ग्रहण लाग्दा गर्भवती महिलाले यस्तो गल्ती नगर्नुहोला भनेर भिडियो बनाएको थिएँ। त्यहाँ धेरै महिलाहरूले के सोध्नु भएको छ भने हामीलाई धेरै भोक लाग्छ अनि हामीलाई धेरै शौचालय गइरहनु पर्छ अनि धेरै गाह्रो हुन्छ, के गर्ने भन्नुहुन्छ। कमेन्ट बक्समा चाहिँ हजुरहरूले जय श्रीकृष्ण लेख्नुहोला। भिडियो अनि गर्भवती महिलाहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, कोही आफ्नो इष्टमित्र हुनुहुन्छ भने। हेर्नुहोस्, अब त्यो समय धेरै नसके पनि जस्तो दिउँसो धेरैले भन्नुहुन्छ दिउँसोको 1 बजेर 11 मिनटबाट सूतक लाग्छ भने ठ्याक्कै ग्रहण चाहिँ फेरि रातिको 10 बजेर 11 मिनटबाट के हुन्छ, ग्रहण लाग्छ। सूतकको समयमा बरु तपाईँले गर्नुहोस् होइन, अब खाना भयो, शौचालय जान भयो, हिँड्न भयो, गर्नुहोस्। तर सूतकको समय सकिएपछि ग्रहणको समय लाग्छ नि जब 10 बजेर 11 मिनटपछि 1 बजेर 41 मिनटसम्म हो, यति 3 घन्टा 30 मिनट चाहिँ सकेसम्म आफूलाई के गर्नुहोस्, रोक्ने प्रयास गर्नुहोस्। सकेसम्म आफूलाई त्यो हुन्छ नि कन्ट्रोल गर्ने प्रयास गर्नुहोस्। अरू केही गर्नु पर्दैन, धेरै डराउनु पर्दैन, नसुते हुन्छ। अनि सँगै हजुरहरूले त्यो बच्चालाई चाहिँ पेटमा नछोए हुन्छ। यस्तै यस्तै अनि अब भगवान्को स्तुतिहरू सुन्ने अथवा भगवान्को नामहरू जप्ने गर्दा एकदमै राम्रो हुन्छ है त। अन्य कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला। राधे राधे।